विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले समाजका सचेत, सक्षम र अग्रणी नागरिकहरूको संस्था एलिट क्लबले आफ्नो गौरवशाली इतिहासलाई संरक्षण गर्दै नयाँ पुस्तालाई नेतृत्व, विचार र सामाजिक उत्तरदायित्वतर्फ प्रेरित गर्नुपर्ने बताएका छन्। विराटनगर स्थित एलिट क्लबको नवनिर्वाचित कार्यसमितिको पदस्थापन समारोहलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै उनले एलिट क्लब केवल एउटा सामाजिक संस्था मात्र नभई विराटनगरको बौद्धिक चेतना, लोकतान्त्रिक बहस र सामाजिक जागरणको ऐतिहासिक केन्द्र भएको बताए। उनले 2015 सालमा स्थापना भएको एलिट क्लबले 7 दशकभन्दा बढी समयदेखि समाजमा विचार, चेतना र नेतृत्व विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उल्लेख गर्दै विराटनगरको इतिहाससँग यसको नाम अविच्छिन्न रूपमा जोडिएको बताए।
महत्त्व छ। यो महत्त्व चाहिँ विराटनगरमा हामीले नदेखेको होला, तर नेसनल स्तरमा अथवा चाहिँ इन्टरनेसनली यसलाई हेर्दाखेरि चाहिँ एउटा बौद्धिक वर्गले चाहिँ बहस गर्ने एउटा ठाउँ हो, विचार आदान प्रदान गर्ने ठाउँ हो भन्ने कुरा चाहिँ सबैले बुझेको कारणले गर्दाखेरि यसलाई प्रमोट गर्नको लागि, किनभने हामीले वक्ता त नल्याउन सकौँला, तर जुन तरिकाको हामीले सोच बनाएर चाहिँ एलिट क्लबमा चाहिँ हामीले गेस्टहरूलाई निम्त्याउँछौँ, त्यही अनुसारको चाहिँ ओज भएको चाहिँ के भन्छ हल अथवा चाहिँ सभा हल अथवा चाहिँ के भन्छ एलिट क्लब हामीसँग छैन।
कार्यक्रममा निवर्तमान अध्यक्ष विश्वनाथ रिजालले एलिट क्लब विराटनगरको ऐतिहासिक संस्था भएको बताए। आफूले दुई कार्यकाल क्लबको जिम्मेवारी सम्हालेर धेरै उपलब्धि हासिल गरेको उनको भनाइ थियो।
अवसर प्राप्त गरेको थिएँ। हामीले यस कार्यकालमा के कति उपलब्धिहरू हासिल गर्न सक्यौँ, यो क्लबको सोच अनुसार कति अगाडि बढाउन सक्यौँ र यो क्लबलाई हामीले एउटा जुन उचाइमा हिजो हाम्रा अग्रजहरूले यो क्लब स्थापना गर्दाखेरि पुर्याउनु भएको थियो, त्यसलाई हामीले निरन्तरता दिने प्रयत्न गऱ्यौँ। एउटा वैचारिक बहस गर्ने थलोको रूपमा देशको समसामयिक जुनसुकै राजनीतिक, आर्थिक लगायत सबै विषयहरूमा चाहिँ एउटा बहस गर्ने थलोको रूपमा विचार आदान प्रदान गर्ने र सम्भव भएसम्म चाहिँ हामीले एउटा मुलुकलाई मार्ग प्रशस्त गर्ने चाहिँ एउटा निकास पनि दिने, सुझाव पनि दिन सक्ने हामीले यो क्लबमा सधैँ छलफल हुने गरेको र हामीले पठाउने पनि गरेको जुन परम्परा छ, त्यो परम्परालाई हामीले धान्ने प्रयत्न गऱ्यौँ। कोभिडको महामारीको बिचमा पनि हामीले झन्डै 60-70वटा भन्दा बढी जुम मिटिङहरू पनि गऱ्यौँ। त्यो जुम मिटिङमा देशका सम्पूर्ण राष्ट्रिय व्यक्तित्वहरूलाई हामीले चाहिँ भरसक सम्भव भएसम्म हाम्रो आग्रह अनुसार हामीले बोलायौँ पनि। त्यसमा प्रबुद्ध राजनीतिक वर्गहरू, विभिन्न डाक्टरहरू, विभिन्न नर्सिङ सेवामा रहनुभएका मानिसहरू, सबै मानिसहरूसँग कोभिडको बेलामा पनि यो क्लब चुप लागेर बसेन। अहिलेको प्रविधि मैत्री युगमा हामीले इलेक्ट्रोनिक मिडियाका माध्यमबाट पनि जुम मिटिङ गरेर झन्डै 2 वर्ष जस्तो हामीले चाहिँ यो क्लबको चाहिँ आफ्नो कार्यक्रमलाई निरन्तरता गऱ्यौँ र त्यसको बावजुद पनि हामीले कोभिडकै कार्यकालमा बडो मुस्किलले यो हल निर्माण गर्न, यो हल जीर्ण अवस्थामा रहेको हल थियो, यो हललाई निर्माण गर्न हामी सफल भयौँ।
सो अवसरमा नवनिर्वाचित अध्यक्ष इन्दिरा कार्कीले 2015 सालमा स्थापित ऐतिहासिक संस्थाको अध्यक्षको जिम्मेवारी पाउँदा अत्यन्तै खुसी लागेको प्रतिक्रिया दिइन्।
2015 सालमा स्थापित यो एलिट क्लब साँच्चै भन्नुपर्दा यो मभन्दा पनि जेठो संस्था रहेछ उमेरमा। यो संस्थाले मुलुकका र समाजमा हरेक क्षेत्र, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक सबै क्षेत्रमा भएका घटनाहरूको त्यसको महत्त्वपूर्ण इस्युहरूलाई तह र तब्काका साथै आफ्नो विचारको माध्यमबाट एलिट क्लबले जहिले पनि उजागर गर्दै आएको कुरा सर्वविदितै छ, जसको कारण सम्बन्धित निकाय र सरोकारवालाहरूलाई जहिले पनि घचघचाउने र यस समस्याको समाधानतिर लानको लागि एलिट क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा हामी सबैले अनुभूति गरेकै छौँ। क्लबको छुट्टै आफ्नो एउटा महत्त्व छ, छुट्टै आफ्नो एउटा गरिमा छ। यसका इतिहासलाई सम्झिने हो भने यो गौरवशाली क्लबलाई मैले के भन्नुपर्छ भने यो पूर्वकै एउटा उज्यालो संस्थाको रूपमा मैले यसलाई लिएको छु। समृद्ध राष्ट्र निर्माणको लागि यो एलिट क्लबले अतुलनीय भूमिका निर्वाह गरेको छ, सक्रिय भूमिका निर्वाह गरेको छ। यस्तो क्लबको नेतृत्व लिँदै अध्यक्षको रूपमा यहाँहरू समक्ष म उभिँदा आफैमा अत्यन्त हर्षित र खुसी पनि लागेको छ।
सोही अवसरमा मेयर नागेश कोइराला सहित क्लबकी पूर्व अध्यक्ष शान्ता रिजाल, महासचिव दिनेश श्रेष्ठ, पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठक लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। यसैबीच इन्दिरा कार्की नेतृत्वको समितिलाई पद हस्तान्तरण समेत गरिएको थियो। विराटनगर महानगरपालिकाकी पूर्व उपमेयर समेत रहेकी कार्कीको नेतृत्वमा नयाँ कार्य समिति निर्विरोध निर्वाचित भएको थियो, जसमा महासचिवमा यज्ञ शर्मा, अर्थ महासचिवमा मणिकुमार अर्ज्याल, सांस्कृतिक सचिवमा प्रमिला थापाले पदभार ग्रहण गरेका हुन्। त्यस्तै सुशील कुमार झा, लीला बल्लभ घिमिरे, डिक प्रसाद घिमिरे, भैरव प्रसाद रिजाल र मिना नेपाललाई पनि सदस्यको प्रमाणपत्र प्रदान गरिएको थियो। अध्यक्षसहित कार्यसमितिका सबैलाई प्रमुख अतिथि नागेश कोइराला सहित एलिट क्लबका निवर्तमान अध्यक्ष विश्वनाथ रिजाल, निर्वाचन समितिका संयोजक दिल्ली कार्कीले प्रमाणपत्र हस्तान्तरण गरेका थिए।
ठाउँबाट बोलिसकेका छ। त्यो बोल्नुको कारण के हो भन्दाखेरि चाहिँ।